हेलो गाइस, के छ खबर? हामी चाहिँ यहाँ बस्न आँट्यौँ है, अब पार्टी गर्न आँटेको। पार्टी चाहिँ के को भने तरकारीको। अब हजुरहरूले कति भन्नुभएको थियो नि त, तरकारीहरू फलिसकेपछि भिडियो ल्याउनु है, ल्याएको ल्याइ गर्नु भन्नु थियो, ल्याएको ल्याइ गर्न चाहिँ पाइएन होइन। अब के के फले भनेर स्पेसल्ली सुरुमा म हजुरहरूलाई एउटा खतरा कुरा देखाउन गइरहेको छु, जुन कुराले गर्दाखेरि चाहिँ हजुरहरू धेरै जसो रुनु भएको थियो होइन। आउनु त। मेरो करेला हेर्नुहोस्, यहाँ मैले खासमा चाहिँ एउटा अर्को कुरा पनि देखाउन गइरहेको छु। म यहाँ देखाइदिउँ त, यो डाँठ हेर्नु न, यहाँ ल्याएर देखाइदिनु न। यत्रो भएर थियो गाइज, यसको डबल भएर थियो, लगेछ त्यो लामो पुच्छर भएको त्यो के हो त्यो, मार्नु पर्ने त्यसलाई, यति रिस उठ्दैन, यति रिस उठेन, सबै खाएर सक्दिनँ आँटो, आज काँचै भयो भने टिप्नु पर्यो भनेर अनि हतार हतार भिडियो बनाएँ, हजुरहरूलाई नदेखाइकन म टिप्दिनँ भनेर बसेको, के को सक्दिनँ आँटिसक्यो, अब काँचै भयो भने टिप्नु पर्यो। लगेछ है यो कुटुटु, नखानु, त्यसलाई तितो भएर फ्यालो होला, त्यही भएर अहिलेसम्म यो टिपेको छैन, त्यसलाई थाहा भयो क्या यो तितो हुन्छ भनेर। अनि हेर्नु न कतिवटा लागिरहन्, यहाँ पनि लागिरहेछ, गरे के हुँदैन। हेर्नु त कत्रा कत्रा करेला फलिरहन्। अनि आमालाई पनि यो भिडियो देखाइदिनुहुन्छ होला मम्मीले। आमा, ए नातिनीले त फलाई करेलो, अब खान्छ, रुनु पर्दैन, अब यहीँ खान्छ फलाएर। यहाँ कतिवटा चिचिलाहन्, यहाँ छ, यी यहाँ छ, ऊ त्यहाँ छ, ऊ त्यहाँ छ, ऊ त्यहाँ, ए चिचिलै चिचिला, अब म त बेच्न बस्छु बाटा, करेला करेला भनेर। ल अब हजुरहरूलाई देखाउन गइरहेको छु तोरी। अस्ति मैले तोरी छ्यार छरिदिरहेको थिएँ, हुन त धेरै उम्रिँदैन रहेछ, यो एक छाक खानको लागि चाहिँ हुन्छ। यहाँ सर्र देखाइदिनु त एकचोटि तोरी कसरी फलिरहेछन्, फले होइन उम्रिया। यो चाहिँ तोरी भयो होइन, अस्ति खाएको सानो मिठो भएन। ओ my God, नेपालमा पनि त्यति मिठो लाग्दैन थियो कि खोइ के, मैले खाएकी थिइनँ जस्तो भयो क्या, त्यस्तो मिठो भयो क्या, त्यस्तो बवाल भयो, घरैमा पुगे जस्तै भयो। हामी एक एक चम्ची खायौँ, हामी सबैजनालाई बाँड्यौँ कि कोठामा हामी जम्मा छजना थियौँ, छजना सबैजनाले एक एक चम्ची खायौँ। सुरुमा फलेको बाँड्नुपर्छ भन्नुभएको थियो नि त मम्मीहरूले, सबैले सिकाउनु भएको थियो, अनि सबैलाई बाँडेर खाएको, यति मिठो कुरै नगर्नु। अर्को भनेको अकबरे खोर्सानी यति बबाल तरिकाले फलिरहन्, यहाँ आउनु त देखाइदिनु त, देखाइदिनु न, हरियो भएर छ बोटै, दानै दाना दानै दाना लागिरहन्। पहिलो दानु चाहिँ यो हो है गाइज, मैले अझैसम्म पनि टिपेको छुइनँ भने चाहिँ कति कन्ट्रोल गरिरहे होला त मैले। यो चाहिँ पक्कै पनि त्यो लोथर्केले लाँदैन भनेर मैले नटिप्या हो, पिरो छ पक्कै लाँदैन यसले यो चाहिँ भनेर। अनि यहाँ पछाडि पनि छन् अर्का खालका, यी चाहिँ अकबरे होइन नि, यी लामा लामा खालका आउँदैछन्, कस्तो राम्रोसँग फलाएको छ। यो चाहिँ अकबरे हो, अब कतिको पिरो छ भन्ने चाहिँ थाहा छैन, पिरो होला किनभने हट लेखाएको थियो क्या उसमा पिक्चरमा मैले किनेर ल्याउँदाखेरि। अब पालो रहेको, ए अर्को यहाँ पनि छ अकबरे, देखाइदिनु त। यहाँको अकबरे चाहिँ कस्तो मजाले फलाएको के, मतलब फुल जस्तै भएर झपक्क परेर देखाइदिनु न, कस्तो दामी पाराले अङ्गुरको झुप्पो जस्तो गरेर झुप्पो लगाएर फलिरहेछ, कस्तो राम्रो फलिरहेछ। अब नेक्स्ट सेगमेन्ट, आँखा हेर्न सक्ने हो घामले, यहाँका घाम फेरि हिउँ मात्रै पर्छन् भनेर, हिउँ मात्रै पर्छ क्यानाडा त भन्थे, के का घामले पुरपुरो सबै पोलेर, तालु पोलेर। ल मैले अस्ति छ्यार छ्यार धनियाँ छरिदिरहेको थिएँ, उम्रिँदाखेरि चाहिँ बबालै उम्रेला जस्तो गरेर, मतलब एकदम राम्रोसँग उम्रिएको थियो। खोइ यो ठुलो हुन्जेलसम्म यो लोथर्केले नै लुसेर लान्छ कि के हो, राम्रोसँग उम्रेन। अनि त्यही भएर आज मैले भिजाइरहेको छु। अब भिजाएको चाहिँ कस्तो उम्रिँदो रहेछ भनेर यो उखेलिसकेर अनि फेरि भिजाएको मतलब छरिदिन्छु, कस्तो हुँदो रहेछ। अब हजुरहरूले देखाउन, मतलब लास्टमा देखाउँछु भनिरहेको थिएँ एउटा कुरा चाहिँ, अब देखिराख्नु भएको छ होला घुम्दा घुम्दै। फर्सी ल देखाइदिनु त एकचोटि फर्सी सर, र म केही पनि बोल्दिनँ, बोल्छु तर फर्सी नै फर्सी कति मजाले गट्टा लागिरहन्, यहाँ देखाइदिनु न गट्टा। यी चाहिँ हाम्रा फर्सीका गट्टा, यी एउटा दुईटा। अब यो मुन्टा टिप्नु कि नटिप्नु भयो, मुन्टा टिपेर खाएको छैन अहिलेसम्म। ठ्याक्क गट्टा लागिरहेछ, फेरि गट्टा पनि खान दिँदैन अरे, लोथर्केले सबै लिएर जान्छ अरे भन्छन्, त्यही भएर नि टिपौँ कि जस्तो नि लागिरह होइन। ए फर्सीका मुन्टा, यो त कहाँ त्यसरी आएको छ र? ए म राम्ररी देखेँ। यो चाहिँ मेरो फर्सी कसरी स्याहारिरहेछु, बालबच्चाको जस्तै माया लाग्दो रहेछ आफूले। ए अनि अर्को यो त मैले सोचेकै थिइनँ, बिर्सिरहेको रहेछु। यहाँ देखाइदिँदा हामीले त्यो लसुन पोटी पोटी रोपिरहेको थियौँ, अनि फ्यु चाहिँ उम्रेनन्, कुनै कुनै चाहिँ उम्रेनन्, प्राय उम्रे, अब फेरि रोपिदिनुपर्छ। यहाँ हेर्नु यो सबै लसुनका पोटी उम्रेका पात चुडेर खाँदैछु, कहिलेकाहीँ सम्झेको बेलामा बिर्सिहाल्दिरहेछु। अनि अर्को के लाग्यो भने, लाग्यो होइन हो नै, फर्सीका फुल कति मजाले फुलिरहेछन् होइन, फुलिरहेथे, यहाँ फुलै फुल लागिरहन्, कस्तो मजाले फुल आउँछ, त्यो चिरिपट्टु टोकेको हुन्छ क्या त्यो लोथर्केले, त्यो फुल के गर्छ, त्यसकै गर्लफ्रेन्डलाई दिन्छ कि के हो खोइ, त्यो फुल कि नखान मिल्नु न के, त्यो पनि टिपेर कस्ता चाहिँ हुँदो रहेछ नि यहाँ लोथर्के, पुच्छर मात्र घुइँ घुइँ घुमाएर हुत्त पारिदिनु जस्तो। अब नेक्स्ट सेगमेन्टमा रहेको छ टमाटर। यो टमाटर फेरि राम राम नेपालै पुगुला जस्तो गर्छ, यसलाई बाँधेन भने पुग्थ्यो होला नेपाल, अस्ति बाँधेर राखिरहेको छु, फेरि बाटा अरूले खाएर सकिदिन्छन् भनेर क्या। यो चाहिँ हाम्रो टमाटर फलेको पनि छ, यहाँ हेर्नु न कस्तो मजाले फलिरहेछ है। यो बोटले गर्दा दानै देखिँदैनन् क्या। यहाँ हेर्नु त यो टमाटर हो है गाई, सब ला भाँच्यो खोइ, म त तान्नै डर लाग्यो। ल यहाँ हेर्नु यी, यो चाहिँ चेरी टमाटर, साना अमिला टमाटर हुन्छन् नि, अनि यहाँ पनि छ यी, अस्ति निकै लागिरहेको थियो, त्यो खाएकै थिइनँ। ए रह रह, म त लगेँ है क्या हो भनेर नि, के भरै रहन्छ। अनि यहाँ हेर्नु यी, यहाँ यी, यो चाहिँ अर्को टमाटर रहेछ है गाइज, यो चाहिँ यहाँ यी यत्रो ठुल्ठुलो लागिरह, यहाँ देखाइदिनु त यी, यहाँनिर ए यहाँ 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 यत्रो यत्रो लागिरहेछ, ठुला ठुला पनि रहन्, दुई खालका रहेछन् यहाँ, म त एकै खालको होला भनेर सोचिरहेको थिएँ। यो चाहिँ बोट लास्टै ठुलो छ, त्यही भएर फल राम्रोसँग देख्नै पाइएन, राम्रोसँग देखिएन। यता खाने टमाटर राम राम, यो नटिपी भएको छैन। त्यो भिडियो हेर्नु न यहाँ, त्यो लोथर्केले बोकेर कसरी खाँदैछ।
हेर्नु त ऊ मैले रोपेको टमाटर टपक्क टिपेर लगेर बसेर मजा ससुराली आए जस्तो गरेर गम गम खाएको। ओइ ओइ भाग भाग, अब देखाइस् भने तेरो खुट्टा भाँच्छु, यहाँको वरिपरि देखेछु भने नि तेरो म पुच्छर समातेर कसो गर्छु भने नि।
मजा उसको लागि रोपिदिए जस्तो र कर्याम कर्याम यहाँ बसेर खाइरहेको रहेछ। ल हेर्नुहोस् यहाँ टमाटर, यी ए टमाटर यी यहाँ यी, अनि त्यहाँबाट सकिगयो अस्ति, के गर्नु, ऊ त्यहाँ ऊ त्यहाँ पनि छ है बब्बाल, कता यहाँ छ यी, पख्नु है एक मिनट, यहाँ छ यी, झुप्पै लागिरह, सकेछ यति मात्रै कहाँ थियो त, अस्ति धेरै थियो। अनि यहाँ छ नि चार पाँचवटा, चार पाँचवटा यहाँ देखाइदिनु त। अनि हामीले चाहिँ यहाँ खोर्सानीहरू रोपेदेखि अहिलेसम्म मैले खोर्सानी किनेकी छुइनँ, 2 महिना बढी भयो होला। चिर्प यहीँ टिप्दै खाँदै गरिरहेको छु। अनि कस्तो हुँदो रहेछ नि, किन्नै मन लाग्दैन रहेछ क्या, नभए पनि यहीँको खान्छु जस्तो लाग्दो रहेछ। यति पिरो यति मिठो छ, फेरि मग मग बास्ना आउँछ। यहाँ देखाइदिनु त खोर्सानी फलिरहेछन्, राम्रो फलिरहेछ, टिपिरहेको छु। आज पनि 3-4वटा जति टिपेँ, स्टिल छ। हामी फेरि खाना धेरै खाँदैनौँ, बेलुका खाना खाँदैनौँ, त्यही भएर हामीलाई मजाले पुगिरहेछ खोर्सानी टिपेर खान चाहिँ। टमाटर पाएको। अब के रह्यो? रह्यो भन्दा नि अब टिपौँ सबैजना भएर हाम्रो टमाटर, फर्सीको मुन्टा टिपौँ, करेला पनि टिपौँ कि नटिपौँ, त्यो अझै बढ्छ जस्तो लाग्छ, फेरि लगेर कहाँ लान्छ लान्छ अनि खान पाइँदैन, बरु यही हो भने टिपौँ होला है। ल अब हामी फर्सीका मुन्टा टिप्न गइरहेका छौँ। कहाँनिर हो? यहाँ।
त्यसरी हात काट्छ नि।
मैले त्यही भएर कैँची ल्याउँ भनेको नि।
काट न, हामी उल्टो काटेपछि हुन्छ त।
एउटा रमनजीले चाहिँ आज भर्खरै नुहाउनु भएको अनि कपाल चाहिँ फुर्र छ, माइन्ड नगर्नु होला, भिडियो गर्ने बेला चाहिँ जहिले यस्तै हुन्छ।
मैले काट्नै जानिनँ अनि हात काट्छेस् भन्दै आफै ऊ त्यो खोस्टो त्यहीँ रह्यो। त्यही त्यसैले गर्दाखेरि यहाँ पनि पहेँलो भयो है।
केही हुँदैन नि यसले। ल काट्दिएँ मैले। ल अब यहाँ देखाउ त, अर्को कता छ? अर्को कता छ भन त।
हेर्नु हेर्नु उता भित्तातिर होला।
ल यहाँ रहेछ एउटा। कति गनिएन त, चारवटा होइन?
चारवटा भयो।
चारवटा, पाँचवटा, छवटा, अनि सातवटा।
7
सातवटा यहाँ यति मात्रै, अरू पनि छ।
6 छ टन्न छ। नआत्तिनु न नआत्तिनु।
आठवटा। कतिवटा पुग्छ होला त?
20 पुग्छ कि?
20 त पुग्दैन होला हौ।
8 भयो। यहाँ राख्नु अब तिरपलमा, तिरपलमा राख्नु।
8 भयो।
हात भरियो क्या,
हात भरिएको छैन, जे पाए त।
हात भरियो क्या, धेरै देखिँदैन, एउटै मुठो सानो देखिन्छ।
धेरै चाहिँ कसलाई देखाउँछ तिमीलाई?
यत्रो गरेका जम्मा 2 त्यान्द्रा मुन्टा टिपे भनेर भन्नुहुन्छ क्या कमेन्टमा फेरि।
9वटा, 9वटा भयो है।
एउटा हात भरियो है गाइज,
ल अब यता देखाऊ।
त्यहाँको सकिएकै होइन।
यहाँ त यहाँ गर्ने हो कि यहाँ गर्ने हो?
खोइ अब म जान्ने छु भनेर लानुभएको। आचा
किन ल्या फर्सी पो टिपिएछ त यी।
कति सानो टिप्नु भएको त ल्या। अब फर्सी पनि खानुपर्छ। धेरै माथि टिप्नु भयो है, त्यो पुचुङ्रो के टिप्नु भएको?
कतिवटा भएको थियो अघि?
8वटा, 9वटा, 10, 11,
9वटा भएको थियो। 10 11 भयो,
12।
12 भयो होइन?
राख्नु राख्नु, हात भरियो।
यति नै हो, यता पनि छ होला नि, यही पो आएको रहेछ त। ल
अनि मुन्टै मुन्टा देखिन्थ्यो त हो।
एक दर्जन पुर्याएर चाहिँ आजको मुन्टा
सकिएको छैन बेबे, त्यहाँ छ अझै।
छैन। अब त कहाँ छ त?
हात भरियो, राख्नु न।
हात चाहिँ भरियो भरियो, उसलाई धेर देखाउनु छ होला। हे भगवान्,
यतापट्टि यतापट्टि ऊ त्यहाँ।
खै कहाँ?
तपाईँले कति माथि माथि टिप्नु भएछ हो त, त्यान्द्रो पनि काट्नु पर्थ्यो नि। हेर
13वटा भयो है।
13वटा भयो।
13वटा भएपछि इनफ भइहाल्यो नि होइन? मैले चाहिँ केटी मान्छेभन्दा बढी कपाल पन्साइरहेको छु। ल
यतापट्टि जानु न, भएन, अझै छ अझै छ।
कहाँ छ खै?
खोइ म खोज्छु।
जे पाए त कहाँ छ अब? खै एउटा रहेछ त्यहाँनिर।
अनि जानु अलि माथि गर्नु है, त्यो तल नगर्नु नि बेबे। गुड,
ल अब सक्यो होला अब।
सक्यो। करेलाको नि मुन्टा खाऊ न त।
हे जे पाए त करेला मुन्टा खान्छ। ल आज यतिले चाहिँ हामीलाई एकदम मजाले एक छाक पुग्छ होइन?
अब बिनु दिदी टमाटर टिप्नुहुन्छ, तपाईँ पकाउनु।
ओके,
चक्कु चाहिँ हामी हस्तान्तरण गर्न गइरहेका छौँ यही बाकसलाई। अब हामी टिप्न गइरहेको छौँ टमाटरलाई। यसरी चेप्नुपर्छ है गाइस। यो अब डन्ठीसहित टिप्ने हो के हो जान्दिनँ है गाइस म त। अहिले भरे बटुकोमा हालौँ न, टिप्नु यस्तै कलिलोमै
धेरै कहिले छ है त्यो त।
टिपौँ। आ तैँले थर्केर खानै दिएन क्या, यहाँ थोरै थिए बेबे, सके सबै।
ल यहाँ सबै टिप ल।
अस्तिदेखि रमनको सास अड्किरहेको थियो, ऊ अकबरे खाउँ अकबरे खाउँ भन्नुहुन्छ। अनि गाइजहरूलाई नदेखाइकन कसरी खानु भन्छु क्या म चाहिँ।
गाई दाजु भाइ दिदी बहिनी आमा बुवा
हेलो गाइज भनेपछि सक्यो। हेलो गाइज।
हुन त सुरुमै हेलो गाई भनेर पुरा बिगारेको छ।
अनि गाइजहरूलाई नदेखाइकन कसरी खानु भनेर मैले चाहिँ टिप्ने। देख्नुभयो कति माया गर्छु म, मेरो श्रीमानलाई केही माया छैन तपाईँहरूको।
ए छुट्यो एउटा, छुट्यो एउटा, छुट्यो।
अनि म ल गाइज यहाँ अब यो ठुला ठुला टमाटर टिप्न गइरहेछु।
ठुला ठुला महल
कपिराइट यो राख्न गइरहेछु, मेरो हात भरियो टमाटर।
ल है हुँदैछ है, बाली थन्काइँदैछ है, असारे बाली। अनि यो काँचो टमाटर के गरी खानु बिनु?
यो पाक्छ बाहिरै राख्दा राख्दै अनि खाने।
पाक्छ त यो?
अँ ए यता नि रह है। कति छन् है गाइज, कति छन् आज। लोतर्के पनि सरप्राइज हुने भयो।
लो तर्के होइन बिनु, लो थर्के हो। लो तर्के
लोथर्के पनि यो चाहिँ लोथर्केलाई सरप्राइज हो यो चाहिँ। खोइ टमाटर भन्छ होला तँलाई खालास यहाँ बसेर अर्काको बाली खान पल्केको डाका। साना हुँदै रहन् यहाँ, अरू पनि बच्चा पनि रहन्, त्यही भएर मैले बिस्तारै टिप्न चाहेँ। ओ my God, यति आएपछि ओ यति हो। ओए कति थियो सकेको रह नि, त्यसलाई त भेटौँ न मात्रै। फेरि त्यही आउँछ, जहिले त्यही आउँछ क्या, यहाँ घुमेको घुमै गर्छ, पल्केको रह। अनि अकबर पनि टिप्नै छ। ल यता पनि छ, के गर्नु?
टिप न ठुल्ठुलो।
ठुलो ठुलो त होइन, यत्रा भइरहेछन्। ए यो गर्नु, यो टिप्नु हो।
सानो छ त्यो, नटिप।
यहाँ अस्ति ठुला भएका राता टमाटर, मतलब ती साना टमाटर पनि पहेँलै हुँदैन नि त हौ, के भएको? के गर्नु यो करेला चाहिँ भन त, यो खासमा बढेर यत्रो हुने हो।
यो एउटा, ए हामीले दुइटाले टिप पुगिहाल्छ नि हामीलाई, यसले र यसले पुगिहाल्छ नि।
नटिपुन त त्यसले सक्छ, पुग्छ, तर यति सानैमा कस्तो माया लाग्छ यार। नगरौँ हौ ल, 3 दिन कुरौँ न, देखाइहाल्यो गाइजलाई।
ल ल ल
अनि अब यसो गरौँ न, अब अकबरे टिपौँ ल।
गाइसलाई ल।
अकबरेमा सुरुमा लागेको भनेको यो हो होइन, यो वाला, यो कि यो कन्फ्युज भयो यार अहिले आएर। कस्तो
हात पोलेर केही छैन, जताततै हात पोलेर।
गाइज मेरो हात हेर्नु न यहाँ पोलेरै काममा रौँ बढी देखियो होला, बाउनी भनेर कमेन्ट आउँछ, नदेखाउँ होस्।
हात त देखिरहेको छ।
ला सेट सेट, पापै लाग्ने भयो। ला
के भयो, के भयो र, के भयो त्यस्तो आत्तिनुलाई? भाँचियोस् न, त्यति भाँचियोस् न त के हुन्छ?
ला यो कस्तो मलाई कस्तो भयो यार।
के भयो भने त्यो भाँचियोस् न त, एउटा त सानो पनि पिरै हुन्छ।
एउटा हात त दुईटा हात हेर्नु न, म नजान्ने रहेछु तपाईँ गर्नु। ल
म टिप्छु नि त ल।
कस्तो माया लाग्यो। ल
भयो, कपाल कस्तो देखेको
राम्री देखिएकी छेउ।
त?
अँ वाउ,
त्यो भ्यारो देखेको होइन, भूत जस्तो
क्या त्यो त जस्तो छ त्यस्तै देखिन्छ नि।
देखिँदैन। बिल
बिस्तारै किरिक आउँदो रहेछ क्या।
आउँदैन बिनु, तिम्रो नजानेर हो।
त्यो सानो, त्यो सानो हो त्यो।
त्यो छिपिएको पुरै हेर न, पुरै छिपिएको।
हे पराकाष्ठ,
के को पराकाष्ठ?
कहिले के ठुलो मान्छे यस्तो गर्नु भएन, कहिले म्याच्योर्ड हुनुहुन्छ होला।
अँ वइस म्याचड, म्याचड अरे भन्न पनि जान्नु पर्दैन।
म्याच्योर्ड
म्याचुवाड
के त, म्याच्योर्ड भन्दा नि भएन, म्याच्योर्ड भन्दा नि। ओए क्वालिलो टिपेको टिपै हुनुहुन्छ
बिनु, छिपिएको हो सबै, यहाँ देखाउन, यहाँ सबै छिपिएको हो। अब एउटा छ,
हो, यहाँ पनि छ, यहाँ पनि पाउनु। कलिलो म माया लाग्यो, फेरि यो रोप्ती फल्छ कि।
टाँस्दैन ऊ ल्याएर, सुपर ग्लु ल्याएर।
अनि अब प्लेन त उडाउनु थालेँ सुपर ग्लुले टाँसेर, ऊ त फलिहाल्छ नि। ए डल्ले खोर्सानी
अरू पनि छ,
यो बा कलिलै छ कि अझै।
धेरै भइसक्यो यो फलेको त।
यो चाहिँ अङ्गुरको झुप्पो जस्तो भएर अर्को त्यो हरियो भएको टिप्नु, अब भयो नटिप्नु छोडिदिनु। आखिरमा यो लोथर्केले खाँदैन पनि। अँ एकछिन छिप्पिनु दिनु, रातो हुन दिउँ अब।
ल
दाइले पनि धेरै पिरो छ भन्नुभयो, अघि चाख्नु भएको थियो, कस्तो पिरो रहेछ बहिनी भन्नुभयो।
ल, अब चाहिँ हाम्रो टिप्ने कार्यक्रम पनि सिद्धिसक्यो जस्तो छ।
यति हो।
मुन्टा टिप्यो, खोर्सानी टिप्यो, अनि टमाटर टिप्यो होइन। अब करेला चाहिँ नटिप्ने कुरा निर्णयमा पुग्यो।
अब करेला टिपेको पनि भ्लग चाहिँ आउँछ कुनै दिन, कुर्नु होला अवश्य पनि आउनेछ होइन। अनि हामीले अर्को बाली लगाउँदा फेरि फेरि अर्को भ्लग ल्याउनेछौँ। अनि यो पछि यो के अरे यो फर्सी फल्छ, गट्टा लाग्छ, त्यतिखेर पनि हामी भ्लग ल्याउनेछौँ। र आजको भ्लगलाई
नटुङ्ग्याउँ एकछिन। आउनुस् आउनुस्, come come in Canada, organic फर्सीको मुन्टा, eat and go, eat and go होइन, घरमा टेक र पकाएर it. Okay, come come Canada फर्सीको मुन्टा, अर्ग्यानिक टमाटर, this small small सानो सानो टमाटर इट।
के छ उस्साउने, के हो, राम्रै गरेर बस्नु रहेछ दाजु त।
ए भाइ पनि जिस्किन्छन्। अनि लु खाने होइन त फर्सीको मुन्टा अर्ग्यानिक आफै फलाएको नि भाइ, कम्ता दुःख भयो, यहाँ थोरै लगानी छ।
के आफै आफै फलाउनु भएको हो कि के हो? रिसेल त होइन नि, अर्को ठाउँबाट ल्याएर बेचेको त होइन नि।
कहाँ देखेको छौ तिमीले फर्सीका मुन्टा यहाँ स्टोरतिर? त्यो
हुन त हो होइन, ठिकै छ। अब यो यसो रेट बुझाउनु त, के छ रेट?
ल पहिला रेट बुझौँ अनि त्यसपछि मात्रै बोल्नु है त। यो छ $100को एक मुठो। अनि मैले अघि के भनेको थिएँ, पहिला बोल्न देऊ मलाई।
यसलाई $100?
अनि त्यहाँबाट यो छ अकबरे खोर्सानी 150को, यो चाहिँ सस्तै छ, यसलाई चाहिँ मैले $90मै दिएँ, किनभने एकै खालका छैनन् नि त, कुनै गान्टा कुनै पिन्टा कुनै साना छन्। यो सबै हुन्डी मुन्डी म 90मा दिन्छु। यो 150 र यो 100।
के यो क्यानाडामा तपाईँको मात्रै पसल छ? तपाईँले यो $100मा बेच्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो तिमीले फर्सीका मुन्टा कहाँ देखिरहेछौ भाइ?
यति फर्सीको मुन्टालाई नेपालमा $25मा आउँछ, 25 रुपियाँमा आउँछ यो। यो हदा भयो, यो 10 रुपियाँको हो यो।
लु हात समालेर, हात समातेर, ए समालेर के तिमी त्यसो भए नेपालमा सस्तो पाउँछ भने थपक्क घर जाने, 2000-2500 डलरको टिकट काट्ने र नेपाल जाने, अनि त्यहाँबाट 25 रुपियाँ मुठाको त्यो दुईटा फर्सीको मुन्टा लिएर आउनु, फेरि 2500 डलरको टिकट काटेर यहाँ क्यानाडा आउनु। भाइ मसँग दोहोरो यस्तो कुरा हुँदैन, लान्छौ भने लैजाऊ।
तपाईँले फलाउनु भयो भन्दैमा यसरी कसेर व्यापार नगर्नु। यति धेरै तपाईँको $200को मेहनत छैन यसमा, $100को।
तातो साह्रो बास्ना आएछ।
यति यसो गर्नु, यो मिलाएर मलाई $15मा दिनु।
बरु भाइ म यो फेरि कुरियर गरेर नेपालमा खोले पकाऊ आमा भनेर पठाइदिन्छु, म काटेर गाईलाई खोलिदिन्छु। $15मा त मरे पनि दिन्न हौ,
कस्तो सन्काइ हो तपाईँले, छेट। ल मिलाएर दिनु, $16 दिन्छु।
मिलाएरै दिने हो म तिमीलाई। यो यता फर्काएर यो यता फर्काएर दिन्न, मिलेकै छ, मिलाएर पनि अझै मिलाएर तिमीलाई बाँध बुध पारेर, तर $100 भन्दा 1 रुपियाँ घटी हुँदैन भाइ।
तपाईँको व्यापार गर्नुहोस् तपाईँले, राम्रो होस्, फलिफाप होस्। यो चाहिँ म किनेर लान सक्दिनँ, म अर्कै स्टोरमा गएर अरू बरु ढिँडो खाएर बाँचौँला, तपाईँको किन्न सक्दिनँ म होइन।
पायौ तिमीले फर्सीको मुन्टा, जुन बाटोबाट आएको थियौ त्यही बाटो जाऊ ए भाइ, काहीँ नभएका कस्ता कस्ता मान्छे पनि आउँछन् हौ। ल आउनुहोस् आउनुहोस्, फर्सीको मुन्टा, फर्सीको मुन्टा $100, आउनुहोस्।